बच्चाले घरको काम नगर्ने समस्यामा के गर्ने? यो धेरैको समस्या, भनेकै मान्दैन। एक ठाउँमा बस्यो, मोबाइल हेऱ्यो, यताको कुरा उता सार्न पनि मान्दैनन्। बच्चा जिम्मेवार बनोस् भन्ने हामी सबैलाई थाहा हुन्छ, तर जिम्मेवार बन्दैनन्। यो किन भन्दाखेरि हामी आमा बुबाहरू नजागेको कारण, जगाउन नसकेको कारण र काम गर्ने मान्य बनाउन चाहिँ हामीहरू आमा बाबुहरू दुवैको जिम्मेवारी छ। र त्यो जिम्मेवारी कसरी पुरा गर्ने, म यो विषयमा तपाईँहरूसँग कुरा गर्छु। बच्चाहरू काम गर्न किन मान्दैनन्? बच्चाले सोध्छ, काम त ठुलो मान्छेले गर्ने हो, म त खेल्ने मान्छे हुँ, म त सानो मान्छे हुँ, मैले किन काम गर्नु भनेर उसले सोध्छ। र कहिलेकाहीँ ऊ रिसाउँछ, लाज मान्छ वा कामलाई चाहिँ उसले सजाय ठान्छ, त्यसकारण ऊ काम गर्न मान्दैन। अब यस्तो अवस्थामा बुबा आमा मिलेर के गर्न सकिन्छ त? यस्तो बेलामा आमा बुबा दुवैको भूमिका चाहिँ माया दिएर काम लगाउनु हो। नानी बाबुहरू, तिमीहरूले भाँडा माझ्यौ भने म तिमीलाई कथा सुनाउँछु अथवा के हुन्छ, एक किसिमको अलिकति पुरस्कारको व्यवस्था, केही न केही उनीहरूलाई जे मनपर्छ त्यो दिन्छु भन्नु नै पुरस्कार हो। तिमीले काम सकेपछि अथवा उसले काम सकेपछि उसलाई खुलेर प्रशंसा गर्ने गर्नुहोस्। तिमीले त आज घर झन् सफा बनायो भन्न सकिन्छ। अनि तपाईँहरू आफै काममा सहभागी भएर चाहिँ बानी पार्नुहोस्। तँ गर, तिमी यति गर भन्नुहुन्छ नि, तपाईँ चाहिँ मोबाइल चलाएर बस्नुहुन्छ अथवा फिल्म हेरेर बस्नुहुन्छ अथवा टिभी हेरेर बस्नुहुन्छ भने उनीहरूले टेर्दैनन्। तपाईँ पनि सहभागी हुनुहोस् अनि उनीहरूलाई पछि लाउनुहोस् अथवा अघि लाउनुहोस्, मिलेर गरौँ भन्नुभयो भने यो चाहिँ उनीहरू सहभागी हुन सक्छन्। र भन्नुहोस्, जब म तिमी जस्तै थिएँ म आमालाई पानी ल्याएर सहयोग गर्थेँ भनिदिनुहोस्। अथवा हामीले एक गिलास पानी पनि दिँदैनन् नि हाम्रा नानी बाबुहरू, समस्या छ नि त। त्यो किन भन्दाखेरि हामीले चाहिँ बानी नपारेर हो। र काम गर्ने बानी पार्ने उपायहरू चाहिँ हामीहरू सबैले अपनाउनु पर्यो। सुरुमा सानो काम दिनुहोस्, अत्यन्त सानो काम, जस्तै ओछ्यान मिलाउने, किताब राख्ने, जुत्ता मिलाउने जस्ता अत्यन्त सामान्य कामहरूबाट सुरु गर्नुहोस् र कामलाई चाहिँ खेल बनाउनुहोस्। सामान्यतया मैले यो 6 देखि 12 वर्षसम्मका बच्चाहरूको लागि भनेको हो। र कुन चाहिँ काम छिटो सकिन्छ भनेर रमाइलो गरी खेलाइ खेलाइ तपाईँ काम लगाउनुहोस् 6-7 वर्षको बच्चालाई, र साथमा आफू पनि काम गर्नुहोस्। हामी सँगै भाँडा माझौँ भन्ने शैली अपनाउनुहोस्, सँगै बढारौँ भन्ने शैली अपनाउनुहोस्, सँगै सामान टिपौँ भन्ने शैलीहरू अपनाउनुहोस् र कामको अर्थ बुझाउनुहोस्। हामीले किन भनेरै बुझाउँदैनौँ, गर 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 मात्र भन्छौँ, उनीहरूलाई चाहिँ मोटिभेसन हामी गर्दैनौँ। र कामको अर्थ हामी सबै मिलेर काम गर्दा घर राम्रो हुन्छ, सफा हुन्छ। तिमी पनि परिवारको एउटा भाग हौ, त्यसकारण घर सफाइ गर्नु, घरको काम गर्नु यो तिम्रो पनि काम हो, तिम्रो पनि दायित्व हो भन्ने शैली अपनायो भने यो चाहिँ प्रभावकारी हुन्छ। आमा माया दिनुहोस्, बुबा आदर्श देखाउनुहोस्, साथमा माया पनि दिनुहोस् र बच्चा जीवनभरिको सहयोगी बन्न सक्छ। अभ्यास गरेर देखाउनुहोस्, प्र्याक्टिकल गरेर देखाउनुहोस्, आफू नमुना बन्नुहोस्, आफू अघि सार्नुहोस् अथवा बच्चालाई अघि सार्नुहोस्। जे गरेर हुन्छ साथसाथै अघि बढेर तपाईँले सानसानो बानी पार्न सक्नुभयो भने भनेको मान्छन्। र मैले चाहिँ यो धेरै समस्याहरूमध्ये भनेको नमान्ने समस्यामा मैले आज कुरा गरेँ र अरू धेरै समस्यामाथि म छलफल गर्नेछु। आइडियाहरू मैले जानेको, मैले बुझेको र मैले अभ्यास गरेका कुराहरू म यहाँहरूलाई भन्नेछु, जुन चाहिँ मेरो किताब स्कुल बेच्ने बालक र घरको शिक्षा कर्म लगायत पढ्नु भएको छ भने तपाईँहरूलाई थाहा छ। त्यो चाहिँ मैले व्यवहारिक कुराहरू गरेको हो। र अर्को यस्तै व्यवहारिक भिडियो र अर्कै यस्तै समस्या भनेको नमान्ने समस्यामा आज गरेँ भने अरू चाहिँ के के समस्या छन् र यो माथि चाहिँ म क्रमशः भिडियो बनाउँदै गर्नेछु। र मेरो चाहिँ यो फेसबुक, ट्विटर, त्यसपछि यो के भन्छ टिकटक सबैमा जोडिएर हामी एउटा सामूहिक यात्रा गरौँ। धन्यवाद।